हामीलाई तपाईँलाई बहुत धन्यवाद भन्नु मन छ। हजुर यति टाढा आइदिनु भएछ, हामी तपाईँहरूलाई धेरै नै के भन्ने, ए मलाई आएन।
1 2 3 4 5 6 7 8 9 10वटा क्यामेरालाई नमस्ते है। अब 60% जति बाँकी छ होइन। अब यही मिडियामा इन्टरभ्यू दिएकै कारणले आज सुटिङ नसिद्धिने पनि सम्भावना छ।
अब चाँडै नै होइन, तपाईँको म्युजिक भिडियोभन्दा अगाडि थियो
थियो मैले गढीमाई अन्डरसाइड भन्ने एउटा मेटल ब्यान्ड, त्यसको चाहिँ मैले त्यहीबाट डेब्यू चाहिँ म्युजिक भिडियो त्यहीबाट भएको थियो। तर अब मुन्नी पछि चाहिँ मेरो फर्स्ट हुन्छ।
भनेपछि यो त्यत्रो धेरै काम गर्दा पनि चर्चा नभएको मुन्नी क्यारेक्टरले तपाईँलाई अलिकति चर्चा दियो है।
त्यो त एकदमै ओभरनाइटै त्यो एकदमै त्यो मलाई पनि थाहा थिएन।
त्यसको लागि
म नाटक फर्किँदै थिएँ अनि बाटोमा दाईको साथीले चाहिँ तिमी त सबैभरि इन्टरनेटभरि नै छ त, यता पनि छ त, मलाई थाहा नै छैन दाई के मलाई थाहा नै छैन भनेर घरमा जाँदाखेरि चाहिँ बल्ल रियलाइज भएको थियो।
भनेपछि मान्छेले हेर्दा चाहिँ सरसर हेर्दा मुन्नी चाहिँ रातारात भाइरल भइदियो भन्ने मात्रै भइदियो हो कि होइन?
हजुर त्यस्तै।
त्यो पछाडिको मुन्नीको त्यो लगाव र मुन्नीको त्यो काम चाहिँ प्रायःले देख्नु भएको छैन।
छैन छैन,
अहिले जस्तै कि तपाईँले भन्नु निगरानी, नाइ नमुन्ल पहिला काम गर्दाखेरि त्यो कुरालाई।
त्यो त पहिलाको। हजुर हजुर हजुर
ओके, यो अब यहाँनिर के भन्छ, यहाँ ठ्याक्क लाएर दिपक सर पनि आउनुभएको छ होइन।
हजुर
दिपक सर र तपाईँको चाहिँ नि फर्स्ट इन्टरभ्यू सायद त्यो विकास भर्सेस निकासमा कुराकानी हुँदाखेरि चाहिँ ट्याक्क देखाएको थियो, अनि भद्रगोलमा पनि फाइनली पुग्नु भएछ।
नमस्ते नमस्ते।
1 2 3 4 5 6 7 8 9 10वटा क्यामेरालाई नमस्ते है।
साहिल खड्का पनि आउनु भएको छ यहाँहरू, welcome छ।
ल
कस्तो खालको गीत हो साहिल सर? अब यहाँ म्याचिङ म्याचिङ ल हेर्नु त, अब यहाँ ड्रेस म्याचिङ म्याचिङ,
बिच यता सँगै राखिदिउँ है।
ल
same same puppy same same.
मेरो पनि छ एउटा, तर नलगाइ आएको।
Okay, कस्तो भइरहेछ सुटिङ?
एकदम रमाइलो भइरहेछ, काम अझै बाँकी छ, मेहनत पनि धेरै भइरहेछ।
यो गीत कस्तो अलिकति गुनगुनाउन मिल्छ?
मिल्छ। यो चाहिँ देउडा, टिपिकल देउडासँग हो। म आफै एउटा पश्चिमको भए पनि देउडालाई चाहिँ ट्राई गरिरहेको छु। मैले चाहिँ एज अ न्यू एक्सपेरिमेन्ट मैले चाहिँ देउडा टाइपको सङ गरेको छु यसपालि चाहिँ। खासमा मेरो चाहिँ प्रायः पपहरू नै हुन्छ, यसपालि चाहिँ मैले फरक डिफ्रेन्ट केही गरौँ भन्ने हिसाबले गरेको हो। र यो चाहिँ एकदमै कम्प्लिटली पुरानो जमानाको त्यो लभहरू त्यो रिफ्लेक्ट गर्ने हिसाबले चाहिँ हामीले अडियोदेखि भिडियो सबै त्यसमै वर्कआउट गरेर राम्रो वर्कआउट गरिरहेको छौँ। र थोरै दुई लाइन।
ओके, दुई लाइन। डा साहबको अगाडि होइन, यहाँ नायिकाको अगाडि।
सानोमा छँदा काम मेरो बाख्री चराउने, मै त मोरो अल्लारे अन्तै हराउने, डाँडा घरे काइलीलाई मन त पराउने, बल्ल बल्ल भेट भयो बोल्न डराउने, मलाई त सरी मैलाउने, मलाई त सरी मैलाउने, मलाई त सरी मैलाउने, ओ ओ। Thank you.
ए पल्ला घरे काइँली भने तपाईँ काइँली कि कान्छी?
ताली बजाइदिएन मैले।
म माइली माइली।
कि जेठी? माइली। ओके, माइली ल ल ल। ओके, यहाँ के छ भने दिपक आचार्य, प्रियाना आचार्य दाजु बहिनी हुन् कि बाउसरी हुन्?
अहिले चाहिँ कलाकार र डाइरेक्टर हुनुहुन्छ अहिलेलाई चाहिँ होइन।
हजुर त्यति
रियलमा त अब त्यसै पनि बहिनी होइन, मभन्दा उमेर कम नै होला होइन, कि मभन्दा कम नै होला, त्यसकारण बहिनी।
होइन, धेरै हो, अलि धेरै। अनि
हाम्रो कोइन्सिडेन्टली नाटकमा नै भेट भयो खासमा।
नाटक। हजुर
उहाँ एकदमै राम्रो कलाकार हुनुहुँदो रहेछ, राम्रो अभिनय गर्नुहुने, धेरै चाहिँ सम्भावना बोकेकी। त्यस कारणले चाहिँ पछि हामीलाई ठ्याक्कै सबै भन्न थालेँ मैले नसोधिकन।
भन न भन्नु।
पछि चाहिँ भद्रगोलमा पनि त्यस्तै क्यारेक्टर चाहिएको हुँदा मैले रिकमेन्ड गरेको थिएँ होइन। त्यही हो। अरू सोध्नु न के सोध्नु?
ओके, जस्तै कि अब यो हामीले चाहिँ सरसर बुझ्दा चाहिँ दिपक आचार्यको प्रियाना आचार्य भने चाहिँ छोरी हुनुपर्छ अथवा बहिनी हुनुपर्छ भन्ने लागेको थियो।
होइन, त्यस्तो मैले अघि नै भनिसकेँ, नाटक विकास भर्सेस निकासमा हाम्रो पहिलो भेट भयो रिहर्सलमा।
हजुर हजुर
अनि उहाँले पनि मलाई चिन्नुहुन्न थियो, मैले पनि उहाँलाई चिन्थिनँ। पछि काम गर्ने क्रममा नै हामीले एकअर्कालाई चिन्यौँ।
चिन्यो।
तपाईँलाई कस्तो लाग्थ्यो पहिलोचोटि हेर्दाखेरि, दारी पालेको बुढा?
होइन, त्यस्तो कहाँ हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
मलाई एकदमै चञ्चले स्वभावकी को रहेछ नि नानी अब भन्ने लागेको थियो। पछि उनले त्यो फर्स्ट रिहर्सलकै दिन जुन पर्फर्मेन्स गरेकी थिइन् त्यो चाहिँ एकदमै ब्रिलियन्ट थियो। त्यसकारण मैले त्यतिखेर चाहिँ उनको ट्यालेन्ट त्यतिखेरै मैले पहिचान गरिसकेको थिएँ।
Thank you thank
ओके, यो गीत आजको गीत चाहिँ कति पर्सेन्ट जति काम सक्यो तपाईँहरूको?
हामीले लगभग 40% सक्यौँ।
अब 60% जति बाँकी छ होइन। अब यही मिडियामा इन्टरभ्यू दिएकै कारणले आज सुटिङ नसिद्धिने पनि सम्भावना छ।
अब यो कुरा यो गीत कहिले आउँछ अब हाम्रो ठ्याक्कै?
यही हप्ता नै आउँछ होइन सर?
यही हप्ता आउँछ। अब यो कुरा भनिहालौँ, तपाईँ पनि अब भद्रगोलको सम्बन्धित निकाय भएको कारणले, सम्बन्धित मान्छे भएको कारणले भद्रगोल कहिले आउँछ?
भद्रगोल चाँडै आउँछ,
चाँडै यो दर्शकहरूलाई धेरै खुल्दुली छ, किनभने अफिसियली कुरा
भद्रगोल चाँडै आउँछ, सायद मोस्ट प्रोभाब्ली यही हप्तादेखि आउँछ होला होइन, भएन भने नि अर्को हप्तादेखि आउँछ।
ए हामीले सुनेअनुसार चाहिँ भद्रगोलको रक्षाको सौदा चाहिँ अब मुन्नी हुँदैछ भन्ने कुरामा कतिको साँचो हो?
अब त्यो जे पनि कथाले माग्यो भने सौता पनि हुनसक्छ, अरू एक दुईजना सौताहरू पनि आउन सक्छन् होइन, त्यो हुनसक्छ, सम्भावना जहाँ पनि हुन्छ नि, त्यसमा कुनै दुई मत छैन।
ओके, तपाईँहरूको यो सुटिङको टाइम धेरै लिएनौँ। साहिल सर के भन्न चाहनुहुन्छ? तपाईँको योभन्दा अगाडिको गीत पनि एकदमै राम्रो चर्चित भइसकेको छ। अब यो गीतलाई लिएर केही एक्साइटमेन्ट छ अथवा केही भन्नु छ दर्शकहरूलाई?
त्यही त, मेरो पहिलोको गीतहरू जस्तै त्यो मनमा के माया, त्यस्तै कालो कोठी कालैमा धेरै अडियन्सहरूले सब प्रायः सुन्ने जतिले मन पराइदिनु भएको छ। त्यस्तै यो सङ्ग्समा पनि मेरो यो डिफ्रेन्ट टाइपको छ, मेरो पहिलाको सङ्ग्सहरूभन्दा एकदमै डिफ्रेन्ट छ र 2-3 दिन सोमबारभित्रमा हामी रिलिज गर्ने तयारीमा छौँ। त्यही भएर अघिल्लो गीतहरू जस्तै यसमा पनि सबै दर्शकहरूले चाहिँ साथ माया दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दछु र सबैजना एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो समय चढिसँगसँगै मिटर पनि चढिसकेको छ, अनुहारले पनि बताइरहेको छ उता जानलाई। अन्तिममा केही भनिदिनु दर्शकलाई?
मैले गरेका अगाडिका भिडियोहरू पनि एकदमै मन पराउनु भएको थियो र त्यसमा त्यो मन पराउनुको पछाडि सञ्चारकर्मी साथीहरूले धेरै सहयोग गर्नुभएको थियो र यो भिडियोलाई पनि अहिलेदेखि नै निमन्त्रणा, तपाईँहरूले आएर चाहिँ यसको रिलिजमा सहयोग गरिदिनु होला, न्युज बनाएर पोजिटिभ कुराहरू लेखेर सहयोग गरिदिनु होला र धेरैभन्दा धेरै दर्शक माझ पुर्याउन मद्दत गरिदिनु होला।
पुरै
मेरा अरू कामहरूलाई जस्तै यसलाई पनि माया गरिदिनु होला। साहिलजीसँग मेरो पहिलो काम हो, उहाँको गीत एउटा लोक प्याटर्न भनौँ न, डेउडा प्याटर्नको एकदमै टिपिकल नेपाली गाना छ।
हाम्रो फर्स्ट काम।
मलाई पनि एकदमै मन परेर यो स्टोरी बेसको छ होइन, स्टोरी बेसको भिडियो छ, तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुहुन्छ। समथिङ केही न केही पक्कै पनि डिफ्रेन्ट पाउनुहुनेछ, किनभने प्राय मैले भिडियोमा केही न केही डिफ्रेन्ट गर्ने कोसिस गरेको हुन्छु, यसमा पनि केही न केही डिफ्रेन्ट पाउनुहुनेछ।
पाइन्छ।
हाम्रो शुभकामना छ। मुन्नीले के छ स्पेसल तपाईँलाई त, किनभने तपाईँले के बोल्नुहुन्छ, कतिखेर बोल्नुहुन्छ भने आँ गरेर बसिरहनुहुन्छ दर्शकहरू। कृपया तपाईँको दर्शकहरूलाई केही भनिदिनु होला।
म त के भने धन्यवाद, अब यसरी नै माया गरिदिनुहोस्, अलिकति मिस्टेक होला अलि, त्यही पनि अब सिकाइदिनुहोस्, सानै छु, सिक्न छ धेरै कुरा, अनि होपफुली तपाईँहरूलाई मैले एक्सपेक्टेसन मिट गर्छु होला, त्यति नै हो। Thank you so much.
होइन, तपाईँको मुन्नीको स्टाइलमा त भन्नु पऱ्यो नि, कि क्यारेक्टर आउँदैन यो
होइन ठिकै छ। त हामीलाई तपाईँलाई बहुत धन्यवाद भन्नु मन छ, हजुर यति टाढा आइदिनु भएछ, हामी तपाईँहरूलाई धेरै नै के भन्ने, ए मलाई आएन।
Thank you.
Thank you so much. त्यति मुबारक हो, मुबारक।
मुबारक हो भन्न चाहन्छु।
इङ्ग्लिसमा पनि।
Thank you so much for coming all the way up to here to support me. Keep loving the whole team and everyone. Keep supporting Nepali like movies, everything. So yeah,
Thank you so much.
तपाईँ यति धेरै यो बुम चाहिँ कति बेरसम्म बोकेर बस्न सक्नुहुन्छ
songs.
होइन, योभन्दा हामी 10 किलो पनि बढी बोक्छौँ होइन,
तपाईँ होइन? कति बेरसम्म दिनभरि बोक्नु पर्यो?
दिनभरि बोक्नुपर्छ। Thank you so much तपाईँहरूलाई।
Thank you so much.
ल thank you, thank you सबैलाई है। ल हामी
Thank you.
रोलिङ।
आयो।
नेक्स्ट खाइसक्यो दाइ।
त हामीलाई तपाईँलाई बहुत धन्यवाद भन्नु मन छ, हजुर यति टाढा आइदिनु भएछ, हामी तपाईँहरूलाई धेरै नै के भन्ने, ए मलाई आएन।
Thank you.
Thank you so much. त्यति मुबारक हो, मुबारक।
मुबारक हो भन्न चाहन्छु।
इङ्ग्लिसमा पनि।
Thank you so much for coming all the way up to here to support me. Keep loving the whole team and everyone. Keep supporting Nepali like movies, everything. So yeah,
Thank you so much.
तपाईँ यति धेरै यो बुम चाहिँ कति बेरसम्म बोकेर बस्न सक्नुहुन्छ
songs.
होइन, योभन्दा हामी 10 किलो पनि बढी बोक्छौँ होइन,
तपाईँ होइन? कति बेरसम्म दिनभरि बोक्नु पर्यो?
दिनभरि बोक्नुपर्छ। Thank you so much तपाईँहरूलाई।
Thank you so much.
ल thank you, thank you सबैलाई है। ल हामी।
Thank you.
रोलिङ।
नेक्स्ट खाइसक्यो दाइ।
खाइ नै सक्यो।